बसमा जाँदै।
यस्तो गरेको।
यसरी।
चाहिँ बुधबारे हो। मलाई गाडीले मार्छ होइन, तर आज हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel.
गाउँबाट।
It's me Bindya Rai. आज पनि फेरि पनि तपाईँहरूलाई welcome छ आजको न्यू भ्लगमा। हामी सन्चै छौँ, हजुर पनि सन्चै हुनुहुन्छ होला भनेर हामीले आशा गरेको छौँ। अनि आज पनि अर्को न्यू भ्लग लिएर तपाईँहरूको सामु आएको छौँ। अनि सुरुबाट लास्टसम्म हेरेर साथ दिनु होला है त। अनि आज चाहिँ म पहाड जाँदैछु होइन। आजको बाटोहरू, आजको यात्राहरूमा के कसो हुँदैछ त सब तपाईँहरूलाई भिडियोद्वारा देखाउनेछु। सो फर्स्टदेखि लास्टसम्म हेर्नु होला है त। ओके, म चाहिँ रोडमा पनि आइपुगेँ, रोडमा बसिरहेको छु बस पर्खेर। अब बसमा जान्छु। डाइभर्सन यो पनि झरेछ, यसलाई म उठाइदिन्छु है त। यो आज राति पानी पऱ्यो नि त, अनि त्यही भएर हावा हुन्डरीले गर्दाखेरि यो ढल्यो, त्यही भएर अब म बस पर्खिँदैछु, पर बस आउँदैछ, हेर्दै गर्नु होला है त। मेरो गएको पुगेको जति सक्दो हुन्छ सक्दो क्लिपद्वारा तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु है त। फाइनली दमक आएपछि बस्नु पाइयो। कानिया पोखरी आइपुगेको छु। अब चाहिँ म फेरि बस पनि भेटाएँ, बसबाट म लेटाङतर्फ जाँदैछु। म चाहिँ यहाँ होटलमा बसिरहेको छु। बिहानै आएको नि त होइन, बिहानै आएको, त्यही भएर अलिक भोक लागे जस्तो भयो, थोरै खाजा खाएर जाउँ न भन्नुभयो कानी पोखरीमा। अनि त्यही भएर खाजा खानुको लागि म बसिरहेको छु। म चाहिँ लागेँ लेटाङतर्फ, म चाहिँ गाडीमा छु। अनि हामी चाहिँ जान लागेको, अब एकैचोटि लेटाङमा पुगेर हामी भेट्नेछौँ है त।
अहिले चाहिँ कानेपोखरीबाट लेटाङ बस स्ट्यान्डमा छु।
फाइनली म चाहिँ लेटाङबाट खेरुवा पनि आइपुगिसकेँ। म चाहिँ निक्लिँदैछु, अटोमा छु, आइपुगिसकेँ। कति भयो टाइम, कति भयो? म चाहिँ भित्र जाँदैछु।
खै नानीहरू?
ए नमस्ते।
खै नानी?
हजुर, म आज एक्लै जाँदैछु।
अनि नानीहरू एक्लै बस्न सक्छ?
हजुर, अँ मजाले बस्छ।
अनि कति वर्षको?
3 वर्ष 6 वर्ष,
अनि कति वर्ष उमेरमा बिहा गरेको?
खोइ 17 वर्षमा होला। हजुर
यसको बच्चा।
हुन्छ, म भित्र लाग्छु ल। के गर्दैछ मेरो प्यारो बहिनीहरू? खोइ अरे हामी सबैजना भेट पनि भयौँ। अनि अब चाहिँ हामी तयारी गर्दैछौँ।
हेलो नमस्ते, यो चाहिँ मेरो भतिजनी जेठा दाइको छोरी। अहिले बल्ल बल्ल घर आइपुगेको छ, बोलाउँदा बोलाउँदा मात्रै, नभए आउँदै पकाउँदा पकाउँदा मात्रै।
पकाउँदा पकाउँदा
अनि उहाँ चाहिँ हाम्रो देवा हुनुहुन्छ। देवासँग पनि धेरै टाइमपछि भेट भयो, अनि उहाँहरूसँग भेटघाट भयो।
ए भ्लग बनाउँदैछौ?
अनि हजुर भ्लग बनाउने स्टाइल भएको छ नि, बनाउँदैछु। अनि
तेरो भ्लगको नाम चाहिँ के हो?
Raini one @Raini12। म चाहिँ यहाँ लेटाङमा आएर बसिरहेको छु। अनि यो लेटाङ चाहिँ कस्तो छ भने जस्तै धरानमा छ नि जहाँ डाँडाहरू, डाँडाको बिचमा बसेको जुन सहर हो, त्यस्तै लेटाङ चाहिँ जस्तै वरिपरि डाँडा होइन, हेर्नुहोस् त वरिपरि डाँडा अनि बिचमा चाहिँ सम्म ठाउँ क्या हो, यस्तो ठाउँ छ, एकदमै रमाइलो छ, शीतल। अनि हेर्नुहोस् त सिनहरू एकदमै राम्रो देखिरहेको छ है, यस्तो छ हेर्नु सक्छ सिनहरू पर दमक साइड पनि देखिन्छ, यस्तो छ, यति राम्रो ठाउँ छ। तपाईँहरू लेटाङ आएर भिजिट गर्न सक्नुहुन्छ, एकदमै रमाइलो छ ठाउँदेखि लिएर घुम्ने ठाउँहरू पनि धेरै छ। राजारानी भन्ने ठाउँदेखि लिएर धेरै ठाउँ छ। उहाँ चाहिँ मेरो अङ्कल पनि भ्यू हेर्दै हुनुहुन्छ। एकदम पानी पर्ने मौसम जस्तो, किनभने पहाडको मुनि छ नि त ठ्याक्कै, अनि एकदम चिसो मौसम छ होइन। जुन हामीलाई पहाडको त महसुस हुन्छ क्या, म पहाडमा छु है भन्ने, किनभने झापामा हामी छौँ अनि एकदमै गर्मी छ नि त, झापाको गर्मी त्यस्तै है हाई। अनि यता आउँदाखेरि चाहिँ एकदमै हुन्छ क्या गर्मी, झापातिर चाहिँ गर्मी नि त, अनि त्यही भएर लाग्छ क्या अब पहाडमा पनि एकचोटि पहाडको फिल गर्न पाएँ, त्यो चिसो हावा, त्यो चिसो बादलमा हिँड्न पाएँ, त्यो डाँडामा बसेर यसरी बस्न पाएँ, त्यो हुँदै रहेछ क्या होइन। अनि किनभने हामी त अगाडि पहाडमा बसिएको छ नि त, अनि थाहा छ, अनि त्यही भएर बस्न मन लाग्छ। हेर्नुहोस् है भ्यूहरू यस्तो छ, रमाइलो छ ठाउँ, एकदमै राम्रो छ, शीतल है। अनि यहाँ चाहिँ मेरो माइली बहिनी, हाई गरिदिनुहोस्, नमस्ते। मेरो चाहिँ माइली बहिनी हो। अनि यस्तो छ है त भ्यू, एकदमै राम्रो छ, यस्तो छ है त ठाउँ। अब चाहिँ हामी मुनि लाग्दैछौँ, हामी चाहिँ माथि छतमा थियौँ नि त, अहिले चाहिँ हामी मुनि झर्दैछौँ। चाहिँ मेरो ठुलो बहिनी, हेलो। यहाँ चाहिँ मेरो सानो बुनु बहिनी, हेलो गरिदिनुहोस्।
सानो बहिनी हो। अनि हामी चाहिँ यहाँ बसिरहेको छौँ, हामी रेडी हुँदैछौँ पहाड जानुको लागि। अनि तपाईँहरूलाई हामीले सायद भनेको छैनौँ है, हामी चाहिँ कुन पहाड जाँदैछौँ त? दिपेन भन् त, हामी कुन पहाड जाँदैछौँ?
हामी लेक गाउँ।
लेक गाउँ पाँचथर जाँदैछौँ है, पाँचथर। सो पाँचथरको भ्यू हेर्नुको लागि सुरुबाट लास्टसम्म हेर्नु होला है त, हामीसँग साथमा रही र उनीहरूले हेर्नुहोस् न प्याकिङ झोलाहरू यस्तो छ, बोरा बोरा त्यस्तै त हो नि, पहाडमा जाने प्लानिङ आउँछ।
झोला रेडी भइसकेको छ।
अनि त्यसरी जाँदैछौँ आज कति पछि है त्यसरी जानु पाइरहेको छ। एकदम हामी सबैजना खुसी छौँ। अनि अब हामी जाँदैछौँ, यसरी मुनि झर्दैछौँ हामी चाहिँ। अनि झरेर गाडीमा रेडी भएर जानुको लागि हामी सबैजना तयारी छौँ। अनि हामी जाँदैछौँ। पहाडको लागि सामानहरू एकदमै रेडी छ। अनि यस्तै बाहिर पनि छ है हाम्रो सामानहरू एकदम तयार। भारी लोड हुँदैछ, लोड हुँदैछ हाम्रो चाहिँ, भारी लोड हुँदैछ। म गएँ ल, लाग्यौँ है त लेटाङलाई चाहिँ बाबा।
हामी
त्यो त अर्कै
हामी चाहिँ लाग्यौँ पहाडतिर, पाँचथरतिर।
अर्कै गाडी कुदाउँछ नि त।
लेटाङको सब्जी बजार चाहिँ यस्तो बनाएको छ है त। लेटाङको सब्जी बजार यस्तो बनाएको छ, एकदमै राम्रो छ, व्यवस्थित बनाउनु भएको छ लेटाङको। यता चाहिँ लेटाङ बजार। खासमा चाहिँ मलाई गाडीले मार्छ होइन, तर आजको हेरौँ यात्रा, आजको गाडीको यात्रामा चाहिँ मलाई मार्छ कि मार्दैन हेरौँ। अगाडि सिटमा परिएको छ अनि एकदम कम्फर्टेबल छ है। हामी चाहिँ पहाड लाग्यौँ है साथीहरू, पहाडको डाँडा काँडा अनि चिसो मौसम आइमै।
हामी चाहिँ जाँदैछौँ। जाँदाखेरि यसरी पहाडबाट आएको गाडीहरू भेटिन्छ धेरै। हामी चाहिँ पहाडतिर अनि पहाडको बाटो जाँदैछौँ। पहाडको सिनहरू जस्तै यस्तो झुलुङ्गे पुल अनि बाटो एकदमै भिड पाखा हुँदै हामी जाँदैछौँ। अनि यसो पछाडि हेरेको मेरो बहिनी रहेछ, बहिनीलाई चिप्स पनि मागेँ नि, सबैजना निदाइराख्नु भएको रहेछ है। अनि चाहिँ एकदमै राम्रो डाँडाहरू। अनि म चाहिँ सङको धुनमा एकदमै डान्स गर्दै मनमा हिँडिरहेको थिएँ। अनि गाउँघर हुँदै एरोप्लेन पनि कति राम्रो थियो, अलिकति हावा आउनु बित्तिकै चल्ने। अनि बाटोहरू यस्तो थियो, गाउँघर डाँडा थोरै भए पनि है यो भ्यूहरूलाई मैले क्याप्चर गर्ने कोसिस गरेको छु। जाँदै थिएँ, जाँदै गर्दा ठ्याक्कै हेरेको बेलियाहरू लोड गर्दै हुनुहुँदो रहेछ।
बुधबारे साइड आइपुग्यौँ। अनि अहिले चाहिँ वासरुमको लागि जाने भनेर हामीले यहाँ रोकेर जहाँ गइराख्नु भएको छ म अनि हामी चाहिँ वेट गरेर बसिरहेको छौँ उहाँहरूलाई। उहाँहरू आएपछि फेरि हामी जानेछौँ है त। यतिवटा A 1 2 3 4 चारवटा ट्याक्सी हामी यसरी भेला भएको छौँ। हामी जाँदाखेरि चाहिँ हजुर नमस्ते,
लेगाउँले पुग्ने सबैजना छ, हामी चाहिँ लेगाउँ चिल्लै पुग्नु चिल्लै आउनु त होला नि। अब के छ?
सन्चै हुनुहुन्छ नि?
आम्मामा, सन्चै सन्चै एकदम।
सन्चै हुनुहुन्छ नि?
हामी पनि लेगाउँ आउँदैछौँ है अब एकदमसँगले होइन।
ल है आउनुहोस् है, एकदम welcome.
लेगाउँको प्यासेन्जरहरू चाहिँ नि बहिनीहरू चाहिँ नि हामीलाई नि सम्झिनु पर्यो।
हजुर हुन्छ नि,
भोलि अब रेगुलर आउँदैछौँ हामी पनि।
आउनुपर्छ नि। फेरि हामी चाहिँ हाम्रो गाउँतर्फ लाग्यौँ। हामी चाहिँ बुधबारे आइपुग्यौँ। बुधबारे भन्ने ठाउँ जुन हाम्रो गाउँ लेक गाउँबाट चाहिँ हामी यता बजार आउँदै गर्छौँ, त्यही बजार हो यो बुधबारे। यो चाहिँ बुधबारे हो, हामी चाहिँ बुधबारे छिर्यौँ। आज चाहिँ उहाँसँग बाई चान्सले भेट भएको छ। हेलो भनिदिनु न।
हेलो।
अनि आज हामी उहाँहरूसँग भेट भयो र कुरा गरेर अब छुट्न लागेको।
खोइ धेरै वर्षपछि होइन, लगभग 5 वर्ष भएन।
भेट भएको 5 वर्ष धेरै भयो नि हौ, धेरै भयो, धेरै इयर्स भइसक्यो, तपाईँलाई थाहै छैन।
त्यही भएर अलिक खुसी पनि लागिरहेछ, दुःख पनि लागिरहेछ होइन।
किन दुःख चाहिँ, किन दुःख लागिरहेछ?
भयो ल।
हामी चाहिँ यहाँ दिदीबहिनी भएर बुधबारे घुम्दैछौँ। जुन हाम्रो एरिया, जुन हाम्रो पहाड लेक गाउँबाट चाहिँ हामी बजारहरू आउनु पऱ्यो भने चाहिँ यही बुधबारे भन्ने बजारमा आउँछौँ। अनि यो जुन बजारको टाइममा चाहिँ यो एकदमै मान्छे धेरै अनि सामानहरू बेच्ने एकदमै धेरै आउनुभएको हुन्छ होइन। अनि हामी चाहिँ अनि त्यो किनभने कति धेरै इयर्स पछि आयौँ नि त आज, अनि एकदमै खुसी लागिरहेको छ आउनु पाइयो। सायद सदस्य अब अरू बेला सायद यो टाइम यो अवस्थाहरू यो समयहरू नआउन सक्ला होइन, त्यही भएर आज आइराखेको छौँ। अनि यसरी क्याप्चर गरिराखेको छु भिडियोहरू, हेर्नु होला। बुधबारे यस्तो छ है त। थोरै कस्मेटिकमा काम भयो, अनि त्यही भएर फेरि हामीले काम सकेर हामी फेरि लाग्यौँ गाडी भएकोमा। अब चाहिँ हामी गाडीमा चढेर फेरि पनि अब चाहिँ डाइरेक्ट हाम्रो गाउँ साइड जाँदैछौँ है त फ्यामिली। फेरि हामी चाहिँ लाग्यौँ है।
उहाँ मेरो साथीकोमा जाऊँ ल, मेरो ब्याग छोडेको त्यहाँ।
गाउँघरमा पाइने भोटे कुकुर। वाउ, कति राम्रो फुलहरू है। यो चाहिँ बेगुनी फुल हो, गाउँमा मात्रै हुन्छ। अनि यो चाहिँ हाम्रो पहाड देखिँदैछ। हाम्रो पहाड पुग्नु आँट्दाखेरिको डाँडा काँडाहरू हो। भिर यता चाहिँ गाउँ हो।
फाइनली हामी चाहिँ हाम्रो गाउँ पनि आइपुगेको छौँ। यस्तो दामी हावा नि है, ओ my God, wow है, आनन्द नै फरक हुन्छ क्या। जस्तै झापामा हामी त बसाइ हुन्छ नि त, झापामा अहिले पुरै समर छ, घाम एकदम, पहाडको ठाउँ विन्टर, अनि त्यो माथि है यति दामी हावा, हावा खानु आउने है सबैजना। वाउ, यो हो नि त, यो हो। तपाईँहरूलाई पनि मन छ भने एकचोटि चाहिँ पहाड चाहिँ आउनुपर्छ है। कतिजना त पहाड आएको हुँदैन होइन, पहाड जानु मन लाग्छ, हिँड्नु मन लाग्छ नि त होइन। एकचोटि आएर हेर्न सक्नुहुन्छ, तर एकदम केयरफुल्ली आउनु होला। कति अब सबैको पहाडको बाटोहरू राम्रो हुँदैन होइन, कतिको अब बाटोहरू गाउँ जाँदाखेरि बाटोहरू अलिकति अब भने जस्तो हुँदैन, अनि त्यही भएर बाटोहरू चाहिँ बुझेर जानु होला भन्छु म चाहिँ। हाम्रो चाहिँ धेरै पहिलेको हेरी चाहिँ बाटो राम्रो छ। अनि जुन यहाँ चाहिँ यति राम्रो उ थियो कि डाँडा काँडा थियो जुन नागे भन्थ्यौँ, तर अहिले यस्तरी बनाउनु भएको रहेछ क्या, सबै खनेर यस्तो ग्राउन्डहरू बनाउनु भएको रहेछ क्या। तर यहाँ यस्तो दामी थियो नि पहिले, त्यो हामी सानोमा हुर्केको हो नि त, अनि थाहा छ। अनि अहिले त्यस्तो छैन। हावा हेर्नु न, यस्तो चिसो हावा, यहीँ हराइजाउँ जस्तो क्या हुन्छ। अब अर्को मेरो भिडियो पनि अलि अहिलेसम्म मेरो इन्ड भएको छैन, हेर्दै गर्नु होला है त है। अहिले चाहिँ म जाँदैछु किनभने भर्खर आइपुगेको, अब यहाँ मात्रै आएर हुँदैन, उता सबैजना हुनुहुन्छ, त्योहरू म उहाँहरू भएकोतिर गएँ। उहाँले चाहिँ हामीलाई लेटाङबाट यहाँसम्म एकदम सुरक्षितसँग ल्याइदिनु भएको छ, thank you. हस्, उहाँले चाहिँ हामीलाई लेटाङबाट यहाँसम्म ल्याइदिनु भयो, अनि एकदमै मजाले आइपुग्यौँ सबैजना है। अनि अब चाहिँ हामी फेरि हाम्रो गाउँ हाम्रो घरतर्फ जाँदैछौँ है त। लेगाउँ त आइपुग्यौँ, तर हाम्रो घर जानु पुग्नु बाँकी छ नि त। अनि त्यही भएर 2 इयर्स जस्तो भइसक्यो कोही मान्छे नगएको, कस्तो छ घर के छैन के थाहा छैन, अब पुगेर थाहा हुन्छ घरको हालत कस्तो छ भनेर। सो हेर्दै गर्नु होला। हाम्रो गाउँबाट यसरी डाँडा काँडा देखिन्छ। अनि जुन यो बादल लागेको छ नि यो माथि हो, यहाँ चाहिँ खासमा हिमाल देखिन्थ्यो, तर बादल लागेर देखिएको छैन। यस्तो छ है हाम्रो, यस्तो छ। अनि यहाँ माथि चाहिँ हाम्रो मूल घर हो, यहाँ घरमाथि चाहिँ मूल घर हो, यहाँ घर। अनि यो बाटो यस्तो छ, हाम्रो गाउँको बाटो यस्तो छ है त।
टिभी हेर न बिन्द्या।
टिभी है, ऊ झारले खाइसक्यो। उकालो चढ्दैछौँ भारीहरू बोकेर, सबैजना कसै अगाडि जाँदै हुनुहुन्छ। अनि है यत्रो इयर्स पछि आउँदाखेरि एकदमै झोर जङ्गल, बाटै नचिरेको होइन। अनि जाँदैछौँ, हेर्नु न झोर जङ्गलले पुरिएको छ। हामी जाँदैछौँ, एकदमै गाह्रो भयो किनभने एकैटा कति पछि हिँडाइ भयो। अहिले त यो के हो, अब हामीभन्दा लामो ठुलो ठुलो झार पलाइसकेको। ला ला के हो यो, ला घर के हो यो, ला ला यस्तो घरै दिएन।
उता उखाल्नेको बेला हो।
ल हेर्नुहोस् त घरको हालत, यस्तो झोर जङ्गल, मान्छे नभएको कति इयर्स भयो। यस्तो यो हाम्रो चियाको बोट, यस्तो झोर यस्तो छ। यो माथि चाहिँ मिथिलाजुङ डाँडा, अनि झोर जङ्गल हेर्नु न, फुलहरू सबै भएर यस्तो यस्तो झोर जङ्गल भइसकेको। यसरी अलिक टाइम इयर्स पछि आयौँ है। घर त एकदमै विरक्त लाग्दो भइसकेको रहेछ, झोर जङ्गल हामीभन्दा पनि अल्गो अल्गो भइसकेछ। यस्तो यहाँ यो पहिले एकदमै सम्मचिल्लो हुने, अहिले यस्तो किचनको हालत भित्र
मम्मी यो के हो? मम्मी यो के हो?
गाह्रो छ। कोठा रुमभित्र जाँदैछु, हालत हेर्नु अनि त
ड्याम काटिन्छ अहिले।
यस्तो रहेछ, गाह्रो छ हौ मान्छे नबसेपछि। यहाँ कसरी चाबी खोल्दै चाबी पनि खोल्दा पनि जाम भइसकेको रहेछ, त्यस्तो भइसक्यो भनेपछि बुझ्नुहोस् न।
जाम भन्दा त।
फाइनली हामी चाहिँ झापा अनि लेटाङबाट पनि हामी पाँच सरोले गाउँ आइसक्यौँ, हाम्रो गाउँ ठाउँ। अनि आजको भ्लग जतिजनाले हेरिदिनु भयो, thank you so much. आउने दिनहरूमा पनि यसरी नै हेरेर साथ दिनु होला भन्न चाहन्छु। अनि नेक्स्ट टाइम फेरि अर्को न्यू भ्लग ल्याउनेछु भन्दै आजलाई चाहिँ यति नै। Thank you so much, bye bye.